लोभले लाभ, लाभले विलाप, यो कुरा त हामी सबैजनालाई थाहा भएकै कुरा हो। कुनै पनि चिजको लोभ धेरै गरियो भने त्यसको प्रतिफल भनेर जहिले पनि नराम्रो हुन्छ, राम्रो हुँदैन। त्यस्तै नै आजको घटनामा पनि तीनजना साथीभाइहरू चाहिँ हैन माछा मार्ने क्रममा जाँदाखेरि एकजनाले के गाडेको जस्तो देखेको भएर उहाँहरूले त्यो गाडेको ठाउँबाट त्यहाँनिर हेर्दै जाँदाखेरि उहाँहरूले सुन भेटाउनु भयो र त्यो सुन उहाँहरूले त्यो सुनको लोभ चाहिँ उहाँहरूलाई लागेर त्यो सुन उहाँहरूले घरमा लिएर जाँदाखेरि आफ्नो मृत्युवरण गर्नु परेको यो निकै नै डर लाग्ने घटना हामीलाई पठाउनु भएको छ। गोविन्दजी लेख्नुहुन्छ, यो घटना आजभन्दा 15 वर्ष अगाडि उहाँसँग घटिएको घटना हो भनेर उहाँले हामीलाई बताउनुहुन्छ। अब घटनातर्फ जाउँ। गोविन्दजीको साथी हुनुहुन्थ्यो पवन र अर्को थियो राजु। पवन र राजु अनि गोविन्दजी निकै नै मिल्ने साथीहरू थिए। उहाँहरू भर्खर अल्लारे केटाहरू हुनुहुन्थ्यो हैन। गाउँमा चाहिँ अब प्रायःजसो चाहिँ अब पढ्ने आउने यसरी नै घुम्ने उहाँहरूको काम थियो। अनि उहाँहरू चाहिँ सधैँ चाहिँ यसरी नै आफ्नो गाउँमा चाहिँ खोला छेउमा गएर चाहिँ माछा साछा मार्ने हैन, अनि यस्तै रमाइलो गर्ने हैन गरेर चाहिँ हिँड्ने गर्नुहुन्थ्यो। र एक दिन चाहिँ उहाँहरू त्यसरी नै साँझ पखतिर चाहिँ खोलामा गएर चाहिँ अब आज माछा मार्ने भनेर चाहिँ जानुभएको थियो। उहाँहरूको गाउँमा जहाँ चाहिँ खोला थियो, खोलाको सँगै एउटा जङ्गल थियो र त्यही जङ्गलको साइडमा चाहिँ खोलामा चाहिँ बसेर उहाँहरूले चाहिँ माछाहरू मार्न सुरु गर्नुभयो। किनकि साँझ पखतिर चाहिँ माछा अलिकति लाटो हुने, अँध्यारो भएपछि नभाग्ने हुन्छ हैन। त्यही भएको भएर उहाँहरू चाहिँ साँझतिर जाउँ, यसो माछा साछा मारौँ अनि माछा मारेर मस्त मोज गर्नुपर्छ आजको दिन भनेर साथीहरू मिलेर चाहिँ उहाँहरू खोला छेउमा जानुभयो। खोला छेउमा गइसकेपछि माछा मार्न सुरु गर्नुभयो। माछा मार्दै जानुभयो, मार्दै जानुभयो, मार्दै जानुभयो। त्यस्तै आधी घन्टा जस्तो भइसकेपछि भने चाहिँ राजुजीलाई चाहिँ एक्कासी एकदम टोइलेट आएर चाहिँ उहाँलाई एकदम टोइलेट च्याप्यो होइन, एकदम टोइलेट आयो। उहाँलाई चाहिँ अब साथीहरूलाई चाहिँ ल तिमीहरू चाहिँ मार्दै गर, म एकछिन जङ्गल छिर्नु पऱ्यो यार, एकदम पेट काटेर आयो भनेर चाहिँ उहाँले भन्नुभयो। ल छिटो गएर आइज भनेर भन्नुभयो। यसलाई पनि बेलानको बेला कहाँ कहाँ के के आउँछ भनेर चाहिँ अब साथीहरूले अलिकति गिज्याए पनि है। त्यसपछि गोविन्दजी जङ्गलभित्र जानुभयो। जङ्गलभित्र गइसकेपछि उहाँ चाहिँ अब पेट काटिरहेको थियो, उहाँ अब टोइलेट गर्नु बस्नुभयो होइन। जब उहाँ टोइलेट सोइलेट गरेर अब फर्किनु पऱ्यो, साथीहरूकैतिर जानु पऱ्यो भनेर उठ्नुभयो। उठिसकेपछि जुन दृश्य उहाँले देख्नुभयो त्यो दृश्य देखेपछि त उहाँको एकछिन त हौसले नै ठाउँ छोड्यो। उहाँले त अगाडिपट्टि उहाँ भएको त्यस्तै 20-30 मिटर अगाडि जति चाहिँ त्यहाँनिर एकजना व्यक्ति खाल्टो खनिरहेको उहाँले देख्नुभयो। कोही मान्छे छ, त्यो मान्छेलाई उहाँले पछाडिबाट देखिरहनु भएको छ र त्यो मान्छे चाहिँ खाल्टो खनिरहेको छ। अब खाल्टो खन्दा मान्छेहरूले विभिन्न औजारहरू प्रयोग गरेर खाल्टो खनिरहेका हुन्छन् हैन, कुटो कोदालो इत्यादि कुराहरूले चाहिँ खाल्टो खनाइरहेका हुन्छन्। तर त्यो मान्छेले भने चाहिँ कुनै औजार प्रयोग नगरेर आफ्नै हातले कुकुरहरूले जसरी माटो खोर्सिन्छ हैन, जनावरहरूले जसरी माटो खुस्रिन्छ त्यसरी नै त्यो मान्छेले त आफ्नै हातले पो माटो यसरी यसरी खोर्सिरहेको थियो। त्यो खोर्सिरहँदाखेरि त्यसको साइडमा एउटा घैँटो थियो हैन, मटका, एउटा त्यो मटकाको भाँडामा घैँटो हैन, त्यो चिज थियो। त्यो चिजलाई चाहिँ त्यो मान्छेले त्यही खाल्टोमा गाड्यो र गाडेपछि त्यसले त्यो माटोले चाहिँ ड्याङ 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 पुर्यो। त्यो पुरिसकेपछि त्यो मान्छे एकाएक गोविन्दजी भएतिर पो फर्क्यो। जब त्यो मान्छे गोविन्दजीतिर फर्क्यो तब भने गोविन्दजीलाई चाहिँ एकदमै डर लाग्यो। गोविन्दजी र त्यो मान्छेको त हेराहेर पो पर्न थाल्यो। त्यो मान्छेको त लामो कपाल, जिरिङ्ग परेको, अनुहार पनि पुरै चाउरी परेका जस्ता होइन। र आँखा भन्ने चाहिँ त्यसको निकै नै फरक थियो हामी मान्छेहरूको भन्दा। त्यसको आँखा हरियो खालको बलिरहेको थियो। बडो अचम्म पर्नुभयो, किनकि यस्तो हरियो बन्ने आँखा भएको मान्छे त उहाँले पहिला कहिले पनि देख्नुभएको पनि थिएन। र उहाँ त एकछिन अच्किनु भयो। अच्किसकेपछि त्यो हरियो आँखा बलेको मान्छे केही नभनिकन त्यहीँबाट सरासर पछाडि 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 सरेर कहाँ ओझेलमा गयो गयो उहाँलाई थाहा भएन। उहाँ त्यहाँबाट त हत्तनपत्त सिधै हस्याङ फस्याङ गरेर जहाँ साथीहरूले माछा मारिरहेका थिए त्यो माछा मारिरहेको ठाउँमा चाहिँ उहाँ जानुभयो र उहाँले चाहिँ आत्तिँदै आत्तिँदै कुद्दै कुद्दै त्यहाँ जानुभयो र उहाँ अलिकति आत्ति पनि रहनुभएको थियो। त्यो आत्तिँदै दौडिँदै आएको देखेर उहाँका साथीहरूले चाहिँ उहाँलाई किन आत्तिछौ, किन यसरी दौडिँदै आइस् त भनेर चाहिँ उहाँको साथीहरूले सोध्नुभयो। मतलब उहाँको पवन भन्ने साथीले र अर्को राजु भन्ने साथीले सोधे। त्यो भइसकेपछि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, म जङ्गलभित्र गएको, त्यहाँनिर म टोयलेट गरेर यहाँ आउनै मात्र लाथेँ, त्यहाँ चाहिँ एकजना मान्छेले त यस्तो घैँटो जस्तो मटका जस्तो चिजमा त केही गाड्यो यार त्यहाँनिर भनेर चाहिँ भन्नुभयो। त्यो भन्ने बित्तिकै कहाँ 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 देखा देखा हामीलाई भन्न थाल्नुभयो अरू साथीहरूले। उहाँले चाहिँ जङ्गलभित्र जङ्गलभित्र भन्नुभयो। मलाई चाहिँ निकै डर लाग्यो यार, त्यो मान्छे त हेर्दा निकै अजिब साथ देखिरहेको थियो होइन, आँखै हरियो बन्ने यार भनेर साथीहरू हाँसे पनि, आँखा पनि काहीँ हरियो बल्छ कसैको भनेर एकछिन गिजाउनु भयो। सायद त्यसले अब नचिनोस् भनेर त्यस्तो मुकुट सुकुट केही लगाएको हुनुपर्छ होइन भनेर चाहिँ भन्नुभयो। त्यो होस् नहोस् पक्कै पनि त्यो कोही चोर हो हेर केटा, त्यो चाहिँ चोर नै हो भनेर भन्नुभयो त्यो। अनि गोविन्दजीले चाहिँ होइन त्यो चोर हो कि होइन त्यो त मलाई थाहा भएन, तर त्यो चाहिँ यस्तो चिज चाहिँ देखेँ यार, यहाँ नबसौँ जाउँ भन्न थाल्नुभयो। त किन आत्तिरहेछस्, त्यो पक्कै पनि चोरै हो क्या, कसैले ल्याएर जङ्गलमा यतिखेर कसैले केही चिज गाड्छ त ल भन त। मलाई त के लाग्छ भन्दाखेरि पक्कै पनि त्यसमा केही असर्फीहरू सुनहरू होइन त्यस्तो केही चिज छ जस्तो लाग्छ, जाउँ देखा न मलाई भन्नुहुन्छ। त्यसपछि त्यहाँनिर अब जाने नजाने कुरामा अब विवाद पर्न थाल्यो। अब दुईजना साथीहरू चाहिँ जानलाई रेडी भए। अब दुईजना साथी रेडी भइसकेपछि एकजनाको त के नै लाग्थ्यो, उहाँ पनि रेडी हुनुभयो, म देखाइदिन्छु ल हिँड भनेर उहाँहरू जानुभयो, भित्र जानुभयो। भित्र गइसकेपछि जहाँ जुन रुखनिर त्यो मान्छेले खोस्रेर त्यसरी गाडेको थियो त्यही ठाउँमा जानुभयो। त्यहाँ पुग्ने बित्तिकै नभन्दै त्यहाँ भर्खरै आएर कसैले केही खनेर त्यहाँ पुरेको जस्तो खालको चाहिँ उहाँहरूले देख्नुभयो। त्यो देखिसकेपछि अब चाहिँ उहाँहरूले आइज हेरौँ त खोतालौँ भन्नुभयो। अब तिनैजना मिलेर त्यसपछि त्यहाँनिर माटो खोस्रिन थाल्नुभयो। खोस्रिँदै जाँदा खोस्रिँदै जाँदा उहाँहरूले नभन्दै त्यो घैँटो होइन त्यो मटका भेट्नुभयो। त्यो मटकाको भाँडो त्यहाँनिर भेट्ने बित्तिकै हाम्रो पवनजीले चाहिँ त्यो मटकालाई बाहिर निकाल्नुभयो। पवनजीले मटका बाहिर निकाल्नुभयो र गोविन्दजी र राजुजी चाहिँ हेरेर बस्नुभयो। त्यो मटकाको माथि रातो कपडाले चाहिँ बाँधिएको थियो र गोविन्दजीले के भन्नुभयो भने, हेर साथी, यहाँ जेसुकै होस् बरु यो चिजहरू केही नहेरौँ, बरु गाउँलेलाई भनिदिउँ, गाउँलेको कसैको चोरेर ल्याएको भए पनि बिचरा उनीहरूले पाउँछन् होइन, आफ्नो हुन्छ उनीहरूको हुन्छ, तर यसरी चाहिँ यहाँ नगरौँ, फेरि त्यो कतै बसेर लुकेर हेरी पो रहेछ कि होइन, भोलि त हामीलाई फेरि गाह्रो पो बनाउला कि भनेर उहाँले चाहिँ त्यो कतिजना थियो तिनीहरू आएको भनेर चाहिँ उहाँको राजु भन्ने साथीले सोध्नुभयो। त्यो त एक्लै थियो यहाँ भनेर भन्नुभयो। त्यो एक्लै भए हामी यहाँ हेर्दा तिनजना, त्यसलाई हामीले हान्न सक्दैनौँ, त्यो हेर होस् नहोस् त्यो चोरै हो, ल पवन त खोल के छ त्यहाँ, खोल त पवनै भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो पवनजीले पनि त्यो चाहिँ मटकाको माथिको कपडा खोल्नुभयो। जब त्यो मटकाको माथिको त्यो रातो कभर खोल्नुभयो, त्यो खोलिसकेपछि भने उहाँहरूको आँखा त एकाएक ठुला ठुला भएर त्यो भाँडोमा भएको चिज त उहाँहरूले हेरेको हेरै हुनुभयो। एक टकले त्यो भाँडामा भएको त्यो सामानहरू हेरिरहेपछि त उहाँहरू एक अर्काको अनुहार हेर्न थाल्नु। त्यो भाँडोमा त सुनका असर्फी नै असर्फीहरू थिए, सुनै सुन, कुनै चाँदी होइन, कुनै अब कुनै गहनाहरू, कुनै औँठीहरू, त्यस्ता चिज, तर सबै चिज सुनका होइन। त्यो कुराहरू चाहिँ उहाँहरूले देख्नुभयो। त्यो भएपछि अब त्यो देखेपछि दुईजना साथीहरू त निकै नै एकदम लोभी भनौँ न, उनीहरू त एकदम ऊ भए। त्यसपछि उनीहरूले चाहिँ ती सामानहरू चाहिँ एकाएक गरेर चाहिँ अब यो तँलाई यो तँलाई भनेर बाँड्न चाहिँ थाल्नुभयो। त्यो हुने बित्तिकै गोविन्दजीले चाहिँ म चाहिँ यस्तो काम गर्दिनँ हेर केटा, यो कसको के हो होइन, जे पायो त्यो चिज छुनु पनि हुँदैन, म चाहिँ यस्तो सुनसुन मलाई चाहिएन, मलाई चाहिँ यस्तो लोभ छैन, म चाहिँ चाहिँदैन भन्, तिमीहरू पनि यो नगर्नु, बरु गाउँलेहरूलाई बोलाउँ होइन, गाउँलेहरूलाई भनिदिउँ यहाँनिर यस्तो छ भनिदिउँ, बरु सुन चाहिँ लिएर नजाउँ भनेर चाहिँ उसले चाहिँ अलिकति साथीहरूलाई चाहिँ कर गर्न थाल्यो। र साथीहरूलाई पनि दुईजनाले चाहिँ अब उहाँलाई फकाउन थाले, ए एक बारको जुनी हो के छ र सुन यत्रो पाएको छ, यस्तो मौका घरिघरि कहाँ आउँछ त, त्यो मुला पक्कै पनि चोरै हो, त्यो चोरको चोर्नु केही पनि पाप होइन, हेर यो चाहिँ लिँदा हुन्छ के हुन्न भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले निकै बेर आफ्नो साथीहरूलाई कराउँदा कराउँदा उहाँको अरू साथीहरूले पनि के भन्यो भन्दाखेरि उहाँहरू दुईजना चाहिँ पवन र राजु कुनामा गएर खास खास खुसखुस गर्न थाले। त्यो भइसकेपछि ल ल तेरै जित भयो, हामी यो लाँदैनौँ, यो यहीँ गाडिदिन्छौँ, ल हामी अब घर जाने भन्नुभयो। त्यो भइसकेपछि पवनजी र राजुजीले चाहिँ त्यो कुराहरू चाहिँ त्यहाँनिर राखेर गाडिदिनु भयो। अघिको जस्तो थियो त्यस्तै उहाँहरू सिधै घरतिर जानुभयो। घरतिर गइसकेपछि अब गाउँलेहरूलाई बोलाउनु त भनेर उहाँहरूले सोध्नुभयो। त्यसपछि होइन, अब फेरि हामीले त्यहाँनिर हात हालिसकेका छौँ, यस्तो यस्तो गऱ्यो, भोलि त हामीलाई नै अपराधी मान्ला होइन, बरु त्यो कुरा कसैलाई पनि नभनिदिउँ, त्यहीँको त्यहीँ होस्, जेसुकै होस्, यो वास्तै नगरौँ भनेर चाहिँ भन्नुभयो। र सबैजना साथीहरू आफ्नो घर जानुभयो। भोलिपल्ट बिहान भयो होइन, बिहान भइसकेपछि गोविन्दजी बिहान उठ्नुभयो। उठेर अब आफ्नो नित्य कर्म गर्नुभयो र नित्य कर्म गरिसकेपछि अब आफ्नो नियमित काम गर्नुपर्ने कामहरूतिर चाहिँ उहाँ लागि पर्दै हुनुहुन्थ्यो। एक्कासी उहाँको घरमा राजु दौडिँदै दौडिँदै आउन थाल्नुभयो। राजु उहाँको घरमा आइसकेपछि राजु त निकै नै आत्तिएको जस्तो, हडबडेको जस्तो पो अनुहार उहाँले देख्नुभयो। उहाँले देखिसकेपछि उहाँले राजुलाई चाहिँ सोध्नुभयो, के भयो त, किन यसरी आत्तिँदै आएको भन्दाखेरि त तैँले थाहा पाएनस् भन्नुभयो। के चाहिँ भन्नु त, तैँले भने पो थाहा पाउँछु त भनेर चाहिँ राजुजीले चाहिँ भन्नुभयो। राजुजीलाई भन्नुभयो। राजुजीले चाहिँ के भन्नुभयो भन्दाखेरि पवनको त मृत्यु भयो नि यार, त्यो त मरी, आज त त्यसको त देहान्त भएछ, त्यो त म बितेछ, बडो अचम्मको कुरा, हिजो सँगै आएको साथी जङ्गलबाट होइन, अब आज त साथीको त मृत्यु भइरहेछ, हिजो राति त त्यो खै घरमा त रगत छादेर मऱ्यो अरे भन्ने कुराहरू पो आयो। उहाँहरू त्यो कुरा सुन्ने बित्तिकै हत्त नपत्त आफ्नो साथीको घर पवनको घर जानुभयो। पवनजी त बित्नु भएछ, पवनजीको घरमा रुवाबासी छ, यस्तो चाहिँ देख्नुभयो। त्यो देख्ने बित्तिकै गोविन्दजीलाई कता कता शङ्का लाग्न थाल्यो। त्यसपछि गोविन्दजीले चाहिँ के गर्नुभयो भन्दाखेरि राजुजीलाई चाहिँ अलिक कुनामा लिएर चाहिँ जानुभयो र राजुजीलाई चाहिँ उहाँले के सोध्नुभयो भन्दाखेरि तिमीहरूले हिजो त्यो मटकाबाट कुनै त्यस्तो चिज त लिएनौ, लियो भने भन है, मलाई कुरा केही पनि नढाँट है तैँले भनेर भन्नुभयो। त्यो भनिसकेपछि हेर्न साथी, अब तँलाई त के ढाँट्नु होइन, हिजो अब तैँले मानेनस्, तैँले नमानेपछि हामीले त्यो चिज चाहिँ त्यहीँ गाडिदिने भनेर चाहिँ त्यहीँ चाहिँ गाडिदियौँ, तर एउटा औँठी चाहिँ त्यसले लग्यो, एउटा सिक्री चाहिँ त्यसले मलाई दिएको थियो, हामीले लुकाएर खोल्तीमा राखेको थियौँ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मैले भने होइन तिमीहरूलाई यो कुनै पनि त्यस्तो चिजहरू नलि, यो पक्कै पनि केही थियो होला जस्तो लाग्छ मलाई, तिमीहरूले लोभ गरिस् यस्तो भइहाल्यो भनेर भन्नुभयो। त्यसपछि उहाँको अब मलामी जानुपर्ने भयो। उहाँहरू अब आफ्नै साथीको त मलामी जानुपर्ने नै भयो, उहाँहरू त अब सँगैको साथी दौतरी मान्छे होइन। त्यसपछि त्यहाँनिर पवनजीको लासलाई बोकेर लगियो, घाटसम्म लगियो। घाट उहाँहरूले जहाँनिर त्यो हिजो माछा मार्नुहुन्थ्यो त्यही ठाउँमा नै घाट पर्ने गर्थ्यो र त्यही खोलानिर लगियो, चिता बनाइयो, त्यहाँ राखियो र उहाँको दाह संस्कार गरियो। रुवाबासी यता छँदैछ, मान्छेहरू सबैजना भेला भइरहेका थिए। तर गोविन्दजी र राजुजीलाई भने चाहिँ किन किन कसैले उहाँहरूलाई निहालिरहेछ जस्तो अनुभव भइरहेको थियो। त्यतिकैमा गोविन्दजीले मलाई त यहाँ कसैले हामीलाई हेरिरहेको छ जस्तो अनुभव भइरहेछ यार भन्नुभयो। त्यो मात्र के भन्नुभएको थियो, राजुजीले पनि के भन्नु, मलाई पनि त्यस्तै अनुभव भइरहेछ यार, मलाई त यहीँ वरिपरि कोही छ हामीलाई हेरिरहेछ, कसैले लुकेर लुकीछिपी हामीलाई कसैले देखिरहेछ जस्तो लागिरहेछ यार भन्नुभयो। उहाँहरूले एक टकले आँखा घुमाउनु वरिपरि र जब उहाँले त्यो जङ्गल भएतिर हेर्नुभयो, गोविन्दजी र राजुजीले त्यो जङ्गलतिर हेर्दा भने चाहिँ त्यो जङ्गलमा त्यही मान्छे हिजो अस्ति जसले चाहिँ झिङ्रिङ्गे कपाल भएको होइन, जसको आँखा निकै हरियो हरियो बलिरहेको, त्यो मान्छेले उहाँहरू भएतिर हेरिरहेको जस्तो पो उहाँले देख्नुभयो। र अहिले भने चाहिँ राजुजीले पनि देख्नुभयो। अस्ति त गोविन्दजीले मात्र देख्नुभएको थियो, अब त राजुजीले पनि त्यो कुरा देख्नुभयो। अब यो कुरा देखेपछि भने चाहिँ अब भने राजुजीलाई होस् नहोस् अब निकै डर लाग्न थाल्यो। उहाँले ओहो यार आज त मैले पनि देखेँ यार भन्नुभयो। एकछिनमा फेरि हेरेको त्यहाँ थिएन, त्यो मान्छे कता गइसकेछ। अब उहाँलाई के लाग्न थाल्यो, हामीले त त्यसको सुन चलाइदियौँ, त्यसले पक्कै पनि आएर खोज्यो होला, पाएन होला, अथवा त्यो दिन कतै लुकेको थियो होला त्यो, र त्यही भएर त्यसले चाहिँ हाम्रो साथी पवनलाई चाहिँ मारिदियो। अब त हामीलाई पनि मार्नेछ, अझ यसलाई झन् मार्ला, यसले त झन् लुकाएको छ भन्ने चाहिँ उहाँलाई लाग्यो गोविन्दजीलाई। गोविन्दजी निकै आत्तिनुभयो। गोविन्दजीले ओहो अब के गर्ने त, केही उपाय ल्याउँ, यहाँ अब साथीको त मृत्यु भयो, भोलि अर्को साथीको मृत्यु नहोला भन्न सकिँदैन। त्यही भएर उहाँहरू नजिकैको अर्को गाउँनिर जानुभयो। उहाँको मलामी सकेपछि त्यो ठाउँमा पुगिसकेपछि त्यहाँ एकजना जान्ने मान्छेलाई होइन, धामीलाई चाहिँ उहाँले भेट्नुभयो, धामी झाँक्रीलाई। र भेटिसकेपछि उहाँले सम्पूर्ण कुराहरू भनिदिनु भयो। त्यहाँ गइसकेपछि उहाँहरूले चाहिँ हिजो अस्ति चाहिँ हामी यस्तो यस्तो गरेका थियौँ, हिजो राति यस्तो यस्तो गरेका थियौँ र यस्तो यस्तो भेटियो, र अहिले यसले एउटा राखेको छ, एउटा साथीको त मृत्यु भयो जसले चाहिँ औँठी लिएको थियो, अब के गर्ने भनेर चाहिँ उहाँले सोध्नु। त्यो कुरा सुनिसकेपछि भने धामी बानी एकछिन त अचम्मित बन्नुभयो, होइन सुने बेटाको सुनै हो त, के रहेछ त त्यस्तो चिज, मैले पनि कहिले यस्तो देखेको छैन, तर पनि बचेर चाहिँ हिँड्नु, अब तिमीहरूले नल्याउनु गल्ती गरिहाल्यौ, बरु अब त्यही ठाउँमा लगेर छोडिदिनु यो सुन, आफ्नो साथमा नराख्नु, नत्र चाहिँ त्यसले नै भेट्ला भनेर उहाँहरू चाहिँ फेरि त्यही जङ्गलतर्फ दुईजना डढाइ डढाइ भए पनि जानुभयो। अस्तिकै बडेमान रुखको नजिकै गएर त्यहाँनिर खाल्टो खन्नुभयो। तर त्यहाँ भने चाहिँ आज भने चाहिँ त्यहाँ मटका थिएन, उहाँहरूले भेट्नु भएन त्यो मटका। त्यो नभेटिसकेपछि फेरि उहाँहरू घर आउनुभयो। उहाँको साथी निकै नै तर्सिनुभयो। त्यसपछि फेरि त्यही धामी कहाँ जानुभयो, त्यहाँ त भेटिएन, अब त्यसले मलाई पनि मार्न सक्छ, अरू केही गर्न सक्छ, मलाई चाहिँ बचाउनुहोस्, मलाई केही उपाय गरिदिनुहोस् धामी बा भन्नुभयो। अब मैले के गर्नु, केले छोपेको हो भन्ने कुरै पनि थाहा छैन, तर पनि म मेरो मन्त्रले चाहिँ अलिकति तिमीलाई चाहिँ बाँधिदिनेछु होइन भनेर चाहिँ त्यो गरिदिनु भयो। त्यसपछि घर जानुभयो। अब म आज चाहिँ बेलुका अब तिमीलाई चाहिँ यो उ गर्छु र भोलितिर चाहिँ म हेर्छु भन्नुभयो। त्यसको भोलिपल्ट भयो। जब भोलिपल्ट भयो, भोलिपल्ट सबैजना अब आफ्नो आफ्नो दिनचर्यामा समय बिताइरहनु भएको थियो होइन। उहाँलाई चाहिँ आफ्नै साथी राजुको चाहिँ चिन्ता लागि नै रहेको थियो। अचानक राजुको मम्मी ड्याडी गोविन्दजीको घरमा आउनुभयो। गोविन्दजीको घरमा आइसकेपछि, ए गोविन्द, तिमीसँग मेरो छोरा राजु यहाँ आएको छ भनेर सोध्नु। अह, आएको छैन। राजुलाई खोजी नीति गर्यो, धुनधुन्ती राजुलाई चारैतिर खोजियो, राजु कतै थिएन होइन। बिहानदेखि राजु छैन, कहाँ गयो कहाँ गयो, खोज्दा पनि भेटिएन। त्यस दिन राजु भेटिँदै भेटिएन, बडो चिन्ता पर्यो होइन। राजुजी नभेटिसकेपछि त्यस दिन चाहिँ अब अलिकति उहाँलाई चाहिँ अब कता कता त्यही शङ्का लाग्न थाल्यो, न राजुको हालत पनि त्यही भयो कि न के भयो कि भन्ने भयो। र त्यही भएपछि चाहिँ उहाँ फेरि गोविन्दजी जान्ने मान्छेकोमा जानुभयो। जान्ने मान्छेकोमा गएर चाहिँ मेरो साथी हराइरहेछ, यस्तो यस्तो त्यसको अब मृत्यु भयो कि के भयो एकचोटि बुझ्नु पऱ्यो भनेर चाहिँ उहाँ जानुभयो। उहाँ त्यो जान्ने मान्छेमा गएपछि जान्ने मान्छेले पनि सायद अब मैले पनि भन्न सक्दिनँ त्यस्तो, ऊ बाँचा छ अथवा मरेको छ होइन, मलाई लाग्छ पक्कै पनि उसले त्यो सुनको काम त्यस्तो चोरेको त्यो लिएको भएरै होला उसलाई नभेटिएको, अब आजभोलिमा त कसो नभेटिएला भन्ने भयो। त्यसको भोलिपल्ट बिहानै राजुजीको घरमा एउटा खबर आयो, खेतनेरी त उहाँको छोरोको लास चाहिँ परिरहेको छ भनेर चाहिँ भन्नुभयो। त्यसपछि सबैजना गाउँलेहरू खेततिर लागे, उहाँको घर परिवार खेततिर लाग्नुभयो। गएर हेर्दाखेरि त्यहाँनिर गाउँलेहरूले त्यो खेतमा वरिपरि सबैजनाले घेरिएको थियो। राजुजीको त मुन्टै पछाडि फर्काउने गरी उहाँको त्यहाँनिर मृत्यु भएको रहेछ। त्यो भइसकेपछि त्यो कुरा हाम्रो गोविन्दजीले पनि थाहा पाउनुभयो। गोविन्दजीले थाहा पाइसकेपछि गोविन्दजी पनि त्यो ठाउँमा आउनुभयो। हिजोदेखि हराएको साथी त आज खेतमा मृत अवस्थामा भेटिँदा त उहाँको त शरीर नै श्रृङ्ग भएर आयो। बडो अचम्म लाग्यो, साथीको त मृत्यु भइसकेछ। अब त उहाँलाई आफ्नो पनि चिन्ता लाग्न थाल्यो। साथीहरू त बिते बिते, अब न म पनि बित्छु कि भन्ने पनि उहाँलाई लाग्यो। त्यस दिन पनि राजुजीको घर परिवारले उहाँको दाह संस्कार गरिदिनु भयो। उहाँ पनि सहभागी हुनुभयो। त्यो दाह संस्कारमा सहभागी भइसकेपछि उहाँ अत्ताउनु पर्दा त्यो सकेपछि सिधै उहाँ धामी भएको ठाउँमा, झाँक्री भएको ठाउँमा पुग्नुभयो, जसलाई चाहिँ उहाँहरूले चाहिँ सरसल्लाह दिइरहनु भएको थियो। उहाँ त्यस ठाउँमा धामी भएको ठाउँमा जानुभयो र धामी भएको ठाउँमा गइसकेपछि उहाँले सबै कुराहरू त्यस धामी बाबालाई चाहिँ बताउनु भयो। मेरो त आज अर्को साथी पनि बित्यो, सुनको कुरा उसले त सुनको सिक्री त मसँग छ भन्थ्यो, औँठी लिने साथी पनि मऱ्यो, सिक्री लिने साथी पनि मऱ्यो। अनि धामी बाले तिमीसँग चाहिँ त्यस्तो कुनै सुनको कुराहरू छ कि छैन, त्यो चिजको केही चिज त्यस्तो छ कि छैन भन्नु। उहाँले चाहिँ मसँग चाहिँ त्यस्तो केही पनि बोकेको छैन। ल पर्ख, म एकचोटि जोखाना हेर्छु, तिम्रो साथी मृत्यु भएको कोहीको 2 दिन कोहीको 1 दिन त भयो, उनीहरूको आत्मा यहीँ हुन्छ 7 दिनसम्म, म एकचोटि तिम्रै साथीको आत्मालाई जगाउने प्रयास गर्छु भन्नुभयो। र त्यसपछि धामी बा चाहिँ त्यहाँ चिन्ता बस्न थाल्नुभयो। चिन्ता बस्दै जाँदा बस्दै जाँदा बस्दै जाँदा एकाएक धामी बा त काप्न थाल्नुभयो र काप्दै जाँदाखेरि उहाँ बडबडाउन थाल्नुभयो। उहाँ बडबडाउँदै जाँदाखेरि उहाँको जिउमा त उहाँकै साथीको आत्मा चाहिँ आइरहेको थियो, जुन चाहिँ पवनजीको आत्मा आइरहेको थियो। पवनजीको आत्मा चाहिँ उहाँ धामीजीको जिउमा चढ्यो र उहाँ चाहिँ पहिला घुवा घुवा रुन सुरु गर्नुभयो। र घुवा घुवा रुँदै गर्दाखेरि उहाँले के भन्नुभयो भने, साथी तैँले त हामीलाई सम्झाएको हो होइन, तैँले त हामीलाई धेरैचोटि गरेको, तर के गर्नु म धेरै लोभिएँ होइन, मलाई सुन भन्ने बित्तिकै अब मलाई लोभ लाग्यो, तैँले भनेको मान्छे अनुसार मलाई अरू कोही होइन त्यो कुनै चोर जस्तो लागेर मैले लिएँ होइन, तर मैले लिइसकेपछि त्यसले मलाई जस्तो अवस्थामा यहाँनिर अहिले पार्यो, यो गल्ती कसैले पनि नगरोस् भविष्यमा भनेर म आएको भनेर चाहिँ भन्नु थाल्यो। उहाँले तेरो मृत्यु कसरी भयो त्यो मलाई एकचोटि बुझा भनेर होइन भन्नुभयो, सोध्नुभयो। त्यो सोध्ने बित्तिकै उहाँले चाहिँ के भन्नुभयो, फेरि धामी भाले चढ्दै जाँदाखेरि उहाँले चाहिँ राति म घरमा चाहिँ बसिरहेको थिएँ, म बस्दै गर्दाखेरि अचानक मेरो छातीमा कोही आएर बसेको जस्तो अनुभव भयो र बसेको जस्तो अनुभव भइसकेपछि तैँले भनेको जस्तै मान्छे मेरो छातीमा बसिरहेको रहेछ, जसको लामो कपाल, हरिया आँखा र त्यसका नङ्ग्रा भएका ती औँलाहरूले त्यसले त मेरो छातीदेखि घाँटीमा चाहिँ त्यसले मलाई थिच्न थाल्यो र मैले त्यसको जुन औँठी लिएको थिएँ त्यो औँठी त्यसले लियो र त्यो औँठी त्यसले मेरो मुखमा कोच्थ्यो। त्यो औँठी त्यसले मेरो मुखमा कोचिसकेपछि त्यो चाहिँ त्यो सड्केर त्यो घाँटीमा अड्केर त्यसपछि चाहिँ म भमिट हुन थालेँ। मलाई जब म भमिट गर्दाखेरि मैले रगतहरू छाडेँ होइन, त्यसपछि चाहिँ मेरो मृत्यु हुन पुग्यो होइन, साथी यस्तो भयो भनेर चाहिँ भन्नुभयो। फेरि एकैछिनमा त्यो उहाँ पवनजीको आत्मा हटेर फेरि उहाँकै जिउमा फेरि अर्को आत्मा आयो, जुन चाहिँ उहाँकै साथीको थियो, त्यो चाहिँ राजुको। राजुजीले नै भन्नुभयो होइन, म त्यसपछि तेरो घरबाट म चाहिँ घर फर्किँदै थिएँ, घर फर्किसकेपछि मलाई त्यहाँनिर तल आइसकेपछि मकैबारीतिर चाहिँ कसैले बोलाए जस्तो मलाई लाग्यो। अनि म मकैबारीतिर हेर्दाखेरि एकजना मान्छे थियो, त्यसले मलाई इसारा गरेर बोलायो। म त्यसकै पछि पछि लागेँ। जब पछि भित्र गएँ, भित्र गइसकेपछि त त्यसले एकाएक मलाई त होइन समात्यो। त्यसपछि मेरो हात घोडै चलेन, त्यो मेरो छातीमा बस्यो र मैले लिएको जुन त्यो सुनको सिक्री थियो त्यो त्यसको हातमा थियो। त्यसले त्यही सुनको सिक्री मेरो मुखमा भित्र होइन मुखमा छिराइदियो र त्यो छिराइदिइसकेपछि म त्यसले त्यो मेरो घाँटीमा अड्क्यो र म चाहिँ खोक्न पुगेँ। मैले मेरो जिउ चलाउन सकिनँ र त्यसले मेरो मुन्टै फर्काइ के अरे भाँचाइदिएर चाहिँ मलाई मारिदियो भनेर चाहिँ उहाँले भन्नु। त्यो सुनिसकेपछि त्यसपछि एकछिनमा फेरि धामी चाहिँ नर्मल हुनुभयो। नर्मल भइसकेपछि धामी बाले चाहिँ ओहो तिम्रो साथीको त निकै नै भयङ्कर मृत्यु भएको रहेछ, तिमीसँग त त्यस्तो केही कुराहरू छैन नि भनेर धामी बाले भन्नु, मसँग त छैन। अब यो त भयो भयो, यो चिज चाहिँ के रहेछ त, म एकछिन जोखना हेर्नु पऱ्यो बाबु भन्नुभयो र उहाँ चाहिँ एकछिन फेरि जोखनामा चाहिँ लिप्त हुनुभयो। जब जोखना हेरिसकेपछि उहाँ फेरि बिर्सिनु भयो, तब भने चाहिँ धामी बाले बताउनु भयो कि त्यो जुन चिज देखिएको थियो होइन, जुन जसले चाहिँ त्यो सुन गाडेर हिँडेको थियो त्यो अरू कोही नभएर त्यो त सुनगाडे भन्ने मसान रहेछ। त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यसले मान्छेहरू भएको ठाउँ नजिक वरिपरि नै त्यसको आँखा अगाडि चाहिँ सुन गाड्दो रहेछ र त्यसले सुन गाडेको चाहिँ त्यो मान्छेहरूले चाहिँ त्यो जब त्यसले सुन गाडेको देख्छ उनीहरू मान्छेहरू लोभेर त्यो सुन लियोस् भन्ने उसको चाहना हुँदो रहेछ। किन भन्दाखेरि जसले त्यो सुन गाडेको सुन लिएको हुन्छ उसको चाहिँ भोग लिँदो रहेछ। त्यो सुन गाडे मसानले त्यो मान्छेको भोग लिँदो रहेछ। त्यसको सुन छुयो मात्र भने पनि त्यसले चाहिँ त्यसलाई छोड्दैन रहेछ। धन्न भाइ, तिमीले चाहिँ त्यसको केही पनि छोएनछौ र तिमी बाँच्नलाई सफल भयो। तिम्रा साथीहरू लोभिए, सुन लिए, तिनीहरू मरे पनि तिनीहरूसँग अब त्यो सुन पनि छैन। त्यही भएर अर्काको धन सम्पत्तिमा चाहिँ त्यसरी आँखा गाड्नु हुँदैन भनेर पहिला पहिला बुढापाकाले भन्थे भनेको कुराहरू चाहिँ उहाँलाई चाहिँ लाग्यो होइन। अझ मान्छेको त सुन त्यसरी लिनुहुन्न, अझ कुनै भूत प्रेतको सुन लिँदाखेरि परिणाम पक्कै पनि भयङ्करै हुन्छ। जुन घटना आज हामीलाई गोविन्दजीले उहाँको साथीहरूसँग घटेको भनेर भन्नुभएको थियो। साथीहरू, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भन्ने आशावादी छु। यदि तपाईँहरूसँग पनि यस्तै घटना कथाहरू छ भने हामीलाई पठाउन नभुल्नुहोला र यस्तै घटनाहरूको साथ हामी फेरि पनि आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।